तपाईलाई थाहा छ, अब युट्युबमा क्विज राखेर भ्युज, इङ्गेजमेन्ट, अडियन्स इन्टरेक्सन बढाउन सकिन्छ। हो, युट्युबले हालै एउटा नयाँ अपडेट ल्याएको छ, युट्युब क्विजेस फिचर। यदि तपाईँ क्रिएटर हुनुहुन्छ भने यो फिचर तपाईँको च्यानल ग्रोथको लागि गेम चेन्जर बन्न सक्छ। आजको भिडियोमा म तपाईँलाई देखाउनेछु युट्युब क्विज के हो, कसरी बनाउने, यसले तपाईँको च्यानल ग्रोथ कसरी मद्दत गर्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोस्। युट्युबले भिडियोमा पोस्ट र सर्ट इन्टरेक्सन बढाउनको लागि क्विज फिचर इन्ट्रोड्युस गरेको छ। यसमा तपाईँ आफ्नो अडियन्सलाई क्विज सोध्न सक्नुहुन्छ, मल्टिपल चोइस एन्सर राख्न सक्नुहुन्छ, अडियन्सको नलेज र इन्ट्रेस्ट बुझ्न सक्नुहुन्छ। यो फिचर खास गरी educational channel, tech channel, motivational channel वा इन्टरटेनमेन्ट च्यानल सबैको लागि हो। युट्युब अल्गोरिदमलाई सबभन्दा मनपर्ने कुरा के हो? Engagement, audience interaction, watch time. जब अडियन्सले क्विज एन्सर गर्छ, त्यो डाइरेक्ट सिग्नल हो कि तपाईँको कन्टेन्ट इन्ट्रेस्टिङ छ। यसले गर्दा भिडियोमा रिच बढ्छ, च्यानलमा इङ्गेजमेन्ट बढ्छ, अडियन्स लोयालिटी हुन्छ। अब यसलाई युज कसरी गर्ने? यदि तपाईँसँग ल्यापटप, मोबाइल, अब यसलाई युज कसरी गर्ने भनेको त तपाईँसँग डेस्कटप छ, ल्यापटप छ या मोबाइल छ, मोबाइलबाट पनि गर्न सक्नुहुन्छ। तपाईँ क्रोम ब्राउजरमा जानुहोस् र आफ्नो च्यानल त्यहाँबाट खोल्नुहोस् डेस्कटप मोडमा है। र यहाँ हेर्न सक्नुहुन्छ, म तपाईँलाई देखाउँछु। आफ्नो च्यानल जब तपाईँ खोल्नुहुन्छ एनालिटिक्समा गएर, अब यहाँ कन्टेन्टमा आउनुहोस्। अब कुन भिडियोमा तपाईँ क्विज हाल्न सक्नुहुन्छ, जस्तै मानौ म यो भिडियोमा वाच our valid के हो भनेर हो, यसमा क्विज हाल्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, तलको पेन्सिल आइकनमा क्लिक गर्नुहोस्। अब यहाँ हेर्न सक्नुहुन्छ एड क्विज भनेपछि सोध्नुहोस् वाच टाइम पुरा गर्नको लागि, वाच टाइम पुरा गर्नको लागि कति आवर्स पुरा हुनु पर्यो, पुरा हुनु पर्यो। अब यहाँ हेर्न सक्नुहुन्छ मेरो क्वेसन तयार छ। अब एन्सर लेख्छु म, जस्तै कि 500 आवर हैन, या 1000 आवर, या यसमा एड अप्सन यानि कि अझै थप्न सक्नुहुन्छ है, 3-4 वटा अप्सन थप्ने, जस्तै कि 1500 हैन, 2500, र अर्को पनि थप्न चाहनुहुन्छ भने यहाँ थप्न सक्नुहुन्छ 4000। र करेक्ट एन्सर कुन छ, जस्तै मानौँ 4000 करेक्ट एन्सर छ भने अब 4000 मा क्लिक गरिदिनुहोस् र यहाँ सेभको अप्सन छ, सेभ गरिदिनु। यति गरिसकेपछि तपाईँको भिडियोमा यो क्विज डिस्क्रिप्सनमा सबभन्दा पहिल्यै सो हुन्छ। अब क्रिएटरले क्विज कसरी युज गर्ने मैले बताइसकेँ। अब स्मार्ट स्ट्राटेजी कसरी अपनाउनुहोस्, भिडियो अपलोड गर्नु अघि क्विज राख्नुहोस्, अडियन्सलाई ओपिनियन लिनुहोस्, अडियन्सको ओपिनियन लिनुहोस्, भिडियो कन्टेन्टसँग सम्बन्धित क्विज राख्नुहोस्। मैले अघि नै बताए जस्तै यदि तपाईँ टेक च्यानल हो भने बेस्ट बजेट फोन कुन हो त्यो लेख्नुहोस्। यदि मोटिभेसनल च्यानल छ भने सक्सेसको सबभन्दा ठुलो सिक्रेट के हो, यो सिक्रेट धेरै क्रिएटरलाई थाहा छैनन्। क्विज पोस्ट पछि भिडियो अपलोड गर्दा अडियन्स अलरेडी इङ्गेज भइसकेको हुन्छ। यसले गर्दा भिडियो रिकमेन्डेसन बढ्छ, सिटिआर बढ्छ, वाच टाइम बढ्छ। युट्युबले अहिले इन्टरेक्टिभ कन्टेन्टलाई धेरै प्रमोट गरिरहेको छ। आगामी समयमा क्विज, पोल, लाइभ इन्टरेक्सन यस्ता फिचरले नै च्यानल ग्रोथको की बन्न सक्छ। यदि तपाईँ क्रिएटर हुनुहुन्छ भने युट्युब क्विज फिचरलाई इग्नोर नगर्नुहोस्, किनकि आज प्रयोग गर्ने क्रिएटर भोलि अल्गोरिदमको फेभरेट बन्न सक्छ। यदि तपाईँ यस्तो युट्युब ग्रोथ टिप चाहिन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र कमेन्टमा भन्नुहोस् तपाईँ कुन टपिक बनाउँदै हुनुहुन्छ। भेटौँला अर्को नेक्स्ट भिडियोमा, तबसम्मको लागि thank you so much.